कसैको खुट्टामा समस्या देखिया छ, कसैको टाउकोमा समस्या चोट देखिएको छ, कसैको पेटमा चोट देखिएको छ। त्यसले गर्दा भर्खरै सुरुवात भएको छ उपचार। अब यो डायग्नोसिसको क्रम त बिस्तारै हरेक जाँचहरू भएर हुँदै गर्ने हो। र हस्पिटलभित्र अहिले हाम्रो शनिबारको दिन भए पनि हरेक विभागका डाक्टर साहब, हरेक ठाउँका सिस्टरहरू सबैजना चाहिँ तपाईँको चाहिँ अहिले कार्यरत हुनुहुन्छ। र अझै हाम्रो चाहिँ सम्बन्धित निकायसँग प्रशासनसँग कुरा हुँदाखेरि चाहिँ विशेष रूपले चाहिँ जाजरकोटको भूकम्पका जति पनि चाहिँ बिमारीहरू छन् भेरीमै सकेसम्म भेरीमै गराउने भन्नुभएको हुनाले अझै आउने क्रम चाहिँ जारी नै छ। अब अभाव भयो भने सम्बन्धित निकायहरू चाहिँ हामी मागौँला, तर अहिले सबै अस्पतालले नै गरिरहेको छ र बिमारीहरूलाई हामीले निःशुल्क नै गरिरहेका छौँ। यदि हाम्रो शक्तिले भ्याएन भने छेउको मेडिकल कलेजसँग पनि उहाँहरूले समन्वय गर्नुहुन्छ होला। अहिले हामीले 150 जना बिरामीसम्मलाई चाहिँ उपचार दिन सक्छौँ भेरी अस्पतालमा। र अहिले आएका बिरामी 19 जना मध्ये चाहिँ एकजना रेड जोनमा छ र भर्खरै आएको हुनाले के होला भन्न गाह्रो छ। र बाँकीका 18 जना बिरामीहरू चाहिँ येलो जोन र ग्रिन जोनमा छ। किनभने यो डिजास्टर हो, डिजास्टरमा जहिले पनि हामीले जोनको हिसाबले छुट्याउँछौँ।
स्तरीय उपचार सेवा दिन सक्ने अवस्थामा छौँ। 27 जना हाम्रो अस्पतालमा प्रवेश गरिसक्नु भएको छ। अहिले पनि MI-17 helicopter जाजरकोट रुकुममा उडिरहेको छ र त्यहाँबाट कलेक्सन गरेर चाहिँ घाइतेहरूलाई ल्याउने काम जारी भएको छ। त्यसैले यहाँहरू सबैलाई अहिले हामी त अझ दोस्रो फेजमा पनि प्रवेश गरिसक्यौँ। हामीले त्यहाँ पठाउनु पर्ने राहत सामग्रीहरूको सन्दर्भमा खाद्य सामग्रीहरू र अन्य सामग्रीहरूको लागि पनि अहिले भर्खरै विपद व्यवस्थापन समितिको मिटिङ अस्पताल परिसरमै हामीले बसेका छौँ।